नमस्कार सबैजनालाई अडियोबुक नेपालमा स्वागत छ। म छु मुना। आज म अडियोबुक नेपालमा चाहिँ रामचन्द्र राईले लेख्नुभएको विदेश सपनाले गुमाएको प्रेम एउटा लभ स्टोरी छ, त्यसलाई चाहिँ सुनाउन गइरहेको छु। मैले चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ भेटेको थिएँ अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो। I hope तपाईँहरूलाई पनि मन पर्नेछ। सुनेर सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। विदेश सपनाले गुमाएको प्रेम। सर आज छुट्टी छ, मेरो स्टोरी सुनाउँछु नि है, कृष्णले भने। अनेक प्रश्न सोधेर नरुवाउनु नि फेरि। कृष्ण केही दिन अगाडि आफ्नो चलचित्र जस्तै जीवनकथा सुनाउँछु भन्दै थिए। उनको प्रस्तावले मेरो कान ठाडो भयो। सायद आज मनको बह सुनाएर मन हलुङ्गा बनाउन चाहन्छन्। प्रसङ्ग हो विदेशिएको वर्षौंसम्म बेखबर आफ्नी प्रेयसी खोज्न उनी डाँफेझैँ बेग हान्दै जापान आइपुगेको मार्मिक कहानीको। सुरु गर्नु पहिला उनले अलिकति पृष्ठभूमि बताउने अनुमति मागे। मैले अनुमतिको टाउको हल्लाउन साथ उनी पोखिन थाले। यस्तो लाग्यो उनी पोखिन कति आतुर छन्। ओकिनावाको एउटा सानो कोठा, कोठा नि के भन्नु, कलेजको होस्टेल। च्याङ लगाएर राखिएका आल्मुनियमका खाटहरूले हामीलाई साँघुरो लागेको छ। जस्तै भए पनि यो जापान हो, चाहिएका जति सुविधा सबै छन् कोठाभित्र। मान्नुहोस् कि नेपालको कुनै तारे होटलमा उपलब्ध सेवा यहाँहरूको हरेक कोठामा उपलब्ध छन्। अनि यो कोठामा हामी छौँ चार भाइ। हामीमध्ये एक हुन् मैले बेड सेयर गर्ने मित्र कृष्ण कार्की। नेपाल घर भोजपुरको दिङ्ला। उनी जापानमा आएको 6 महिना भयो। मेरो स्वभाव अलि अन्तर्मुखी छ, झट्ट बोली हाल्ने बानी छैन, अलिक गम्भीर प्रवृत्ति। यसै पनि पहिलोपल्ट विदेश छु, सुरुवाती दिनहरू बाँचिरहेछु। मन साह्रै बेचैन छ। चिनजान नभएका धेरै साथीहरूसँग परिचय गरेर रमाउनु छ। भोलिदेखि त नियमित कलेज जानैपर्छ, सँगै आफ्नो खर्चको लागि काम पनि गर्नुपर्छ। कृष्णजी अलि पाको मानिस, हाम्रो ओछ्यान नजिकै भएकोले कुराकानी पनि सहजले गर्न सकिने। भेटघाटका सुरुवाती दिनसँगै उनी मलाई सर भन्छन्। सायद म उनको नजरमा पाको देखिए होला, त्यसैले हामीबीच केमिस्ट्री मिल्यो। छिट्टै र सहजै र निकै नजिक छौँ। फुर्सदमा आफूले ल्याएको ल्यापटपमा कोरिन्छु। नेपाल हुँदा छोडिएका सारा यादहरूको सम्झना गर्छु। विदेशमा के हुन्छ थाहा थियो, तर देशमा के हुन्छ थाहा छैन। मन अनौठो उकुसमुकुसले भरिन्छ। ल्यापटप खोलेर विगतका रमाइला दिन सम्झिँदै राहतको अनुभूति गर्न बानी बसाल्नुपर्छ विदेशमा। बेला बखत कृष्ण मलाई हेर्थे र सोध्थे, सर तपाईँ नेपालमा के गर्नुहुन्थ्यो? पत्रकारिता गर्थे, लेख्थे, बोल्थे, मैले भने, अनि कथाहरू पनि लेख्न पनि मनपर्छ। कृष्णले अलि राहत महसुस गरे। मैले ठिक ठाउँमा ठिक पात्र भेटेछु। म पनि एउटा कथाकै पात्र बन्न सक्छु। मैले उनलाई हेर्न नभ्याउँदै उनले थपे, हो म यतिखेर टुक्रा टुक्रा भएको मन जोड्न विदेश आएको छु। समय मिल्दा भनौँला, पढाइ जागिरको बीचमा च्यापिएको जीवनबाट केही समय निकालेर उनी यति बोलेर बाहिरिए जागिरतिर। साँच्चै उमेर, समूह र सोचाइको प्रकृति मिल्ने भएर होला कृष्ण र मन जत्तिकै नजिक छौँ। अघिल्लो आइतबारको एक साँझ छुट्टीपछि उनले आफ्नो उजुरी पेटिका खोल्न थाले क्रमशः। सर, मेरो घर भोजपुर भए पनि प्राय बसाइ काठमाडौँमै भयो। अध्ययन र काम गर्दै जान पाल्ने सिलसिलामा मेरो जिन्दगीमा एक नारी प्रवेश गरिन्।
सुरुमा हामी छिमेकी थियौँ, सामान्य चिनजानी भयो। क्रमिक रूपले भेटघाट हुँदै जाँदा हामी एक अर्कालाई प्रेम गर्न थालेछौँ। म एक परदेशी जस्तै थिएँ, उनी स्थानीय बासिन्दा थिइन्। कसरी कसरी हामी बीच असमानता हुँदा पनि नजिकिन पुग्यौँ। यी सबै कुराबारे बताएर म अल्झिन खोजेको पनि होइन, तर उनको मप्रतिको माया, सहानुभूति र आशा शक्ति यति धेरै थियो कि हामी अघि बढिरह्यौँ। मनसँगै तनहरू पनि नजिकिन थाले। हामी दुवै विद्यार्थी थियौँ, करियरकै दौडमा थियौँ। उनी +2 सकेर कलेज पढ्न थालिन्। म पनि आफ्नो कामसँगै अध्ययनलाई निरन्तरता दिइरहेँ। आजभोलि भन्दै हामी यति नजिक भइसकेछौँ कि हामीले कुनै पनि हप्ता बिदा मनाएनौँ। हरेक दिन भेट्न थाल्यौँ, एक दिन नबिराई। यो क्रम चलिरह्यो। हामीले यस्तो घनिष्ठ सङ्गत गरेको 5 वर्ष बितिसकेछ। यसबीचमा उनी स्नातक भइन्। लगत्तै उनको प्रस्ताव आयो, म विदेश जान्छु, विदेश जान चाहन्छु। अब्रोड स्टोरीका लागि। उनको प्रस्ताव मेरो लागि दाँतमा ढुङ्गो लागे जस्तै भयो। अहिले समीक्षा गर्दा लाग्छ त्यो बेला मैले उनको प्रस्ताव नकार्न पर्ने रहेछ। प्रस्ताव आकस्मिक थियो। झाँकिँदै गरेको प्रेम विवेक रक्षात्मक हुने नै भयो। म सोचिरहन्थेँ, उनी निर्णय गरिसक्थिनन्। उनले आफ्नो निर्णय सुनाइकन म भने मन अमिलो बनाएर मौन बसिरहेँ। उनी विदेश जाने अनि म पनि जाने अरे भन्थिन्। देशमा बसेर केही हुनेवाला छैन, बेरोजगारी समस्या बढिरहेको छ, दुवैजना विदेश जाउँ, उतै गएर बिस्तारै केही गरौँला। आखिर उनले मलाई मनाएरै छाडिन्। कृष्ण रोकिए, पुलुक्क उनीतिर आँखा दौडाए। रसिला आँखा बनाएर उनको अनुहारमा कालो बादलको छाया थियो। मैले मौनता भङ्ग गर्दै सोधेँ, अनि के भयो? के हुनु सर? उनले रङ्गीन सपनाका पोकाहरू यसरी खोल्दै गइन् कि उनको उद्देश्यमा अवरोध बन्नु हुँदैन भन्ने लाग्यो। हामी दुवैको उज्जवल भविष्यको सिरानी हालेर मैले उनलाई सघाउन थालेँ। लगभग एक वर्षको तयारीपछि उनको विदेश यात्रा निश्चित जस्तै भयो। अब त म पनि सपना देख्न थालिसकेको थिएँ। जब आकाशमा हवाईजहाज उडेको देख्थे, लाग्थ्यो मेरो पनि सपना त्यो जहाजसँग जोडिएको छ। हरेक पटक हवाईजहाज देख्न हौसिन्थ्यो, हर्षले प्रफुल्लित हुन्थ्यो। साँझ सपनाको देशमा एक दिन यसरी नै पुग्नेछौँ अनि खुसीले बाँच्नेछौँ। सपना के के पो के के देख्न थालेको थिएँ सर। उनको भिसा लाग्यो, जापान जाने पक्का भयो। मैले पनि सकेको र कमाएको रकम सबै उनका लागि लगानी गरिदिए। आखिर आफ्नो प्रेमिका न हो, घिउ कहाँ पोकियो थालमा। आजभोलि मलाई पिउन पनि आउँछ। उनलाई भुलाउनको लागि मदिरा यसरी पिउन थालेको छु कि वरिपरिका छिमेकीहरू पनि चिन्तित बन्न थाले। मलाई थाहा थिएन मदिरा पिउनु समस्याको समाधान थियो या नयाँ समस्याको सुरुवात, तर पिउनु, एकछिन भुल्नु, फेरि पिउनु, यो क्रमशः मेरो नियमित दिनचर्या जस्तै बन्न थाल्यो। उनले नेपाल छाड्ने अन्तिम साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान बिन्दुनिर बसेर मायाले अँगालो हाले। केही समयपछि विदेशमै रङ्गीन सपनाको साथ भेटिने बाचा गर्दै भारी मनले गेटमा बसेर बिदाईको हात हल्लाएर बोर्डिङ पास समाउँदै उनी बिदा भएको देखिँदासम्म हेरिरहे। राति 11 बजेको हुनुपर्छ। जहाजले बिस्तार धावन मार्गमा आफ्नो रफ्तार तय गर्न थाल्यो। हेर्दा हेर्दै म बसेको घरको छत नाग्दै मेरा सपनासँग जोडिएको प्रियन्सी हावाको गतिसँगै उड्दै गइन् दूर दूर। यो बेलासम्म हेरिरहे जबसम्म हवाईजहाज मेरो आँखाबाट ओझेल परेन।
टाढा क्षितिजमा देखिएका दृश्य जब सबै अलपत्र भए अनि मेरा दृष्टिहरू जमिनतिर मोडिए, आँखाभरि आँसु यसरी परिएछ कि मैले पत्तै पाइनँ। एक मनले सोचे, छोरा मान्छे भएर के रोएको? फेरि सोचे, होइन, छोरा मान्छे होस् या छोरी मान्छे, आखिर दुख्ने मुटु त सबैको एउटै त हो नि। दुख्ने मुटु हुनेहरूको पीडा कहिलेकाहीँ आँसुमा अभिव्यक्त हुन्छ। त्यसले छोरा या छोरी मानिस भन्दैन। रातभर सोच्दा सोच्दै निन्द्रा परेन। अब मेरो दैनिकी उनको पुनरागमनै उनको पर्खाइमा बित्न थालेको थियो। यही सोचिरहेको हुन्थे, उनले मलाई खबर पठाउँछिन्, हालखबर बताउँछिन्। तर दिनहरू बित्दै गए, हप्ता महिना हुँदै वर्ष बिते, कुनै खबर या चिठी पत्र केही आएन। लाग्यो कतै बिचल्लीमा पो परिन् कि, विदेश न हो भने जस्तो हुँदैन। मेरै सम्झनाले छटपटिएर केही भन्न खोजेर पनि भन्न नसकेको पो हुन् कि। आफूभित्र अनेक तर्कहरू या मनोभाव चलिरहे। सोच्थे, सुखमा होस् या दुःखमा, जे परे पनि सधैँ सँगै हुनेछौँ भन्ने कसम खाएको मेरी मायालु यसरी बेखबर कसरी हुन सक्छ? उनी पक्कै अप्ठ्यारोमा छिन्, तर बुझ्ने कसरी? सोच्दा सोच्दै यस्तो क्षणहरू आए कि भक्कानिएर आइपुगेछ भन्नेसम्म पत्तो पाउन छाडेछु। हो, कुनै दिन मलिलो ऊर्जा बनेर दुवैलाई हुर्काएको प्रेमले आजभोलि घरिघरि मूर्छित बनाइरहेको थियो। यो क्रम चल्न थालेको अब 2 वर्ष बित्न लाग्दा एक दिन अर्कै सोच आयो, अब मैले उनलाई बिर्सन पर्छ, तर कसरी? ऊ कुनै दिन सन्चै त छ नि भन्दै आइपुगिन् भने मैले के भन्ने? म निकै ठुलो प्रतिबिम्बमा बसेको थिएँ। तिमी मसँग रिसाएको त छैनौ नि भन्दै माफी मागिन् भने मैले के जवाब फर्काउने? भो जेसुकै होस्, यतिन्जेलसम्म न चिठी न खबर न केही लेख्ने मानिसले मलाई बिर्सिसकेको हुनुपर्छ। अब उसलाई मैले भुल्न पर्छ। मदिरा पिउँछु, बिस्तारै बिस्तारै भुल्छु, यही निर्णयमा पुगे। तर मदिरा कहिल्यै नपिएको मानिसले पिउन सिक्नुपर्ने यो कस्तो सङ्कट थियो। आजभोलि मलाई पिउन पनि आउँछ। उनलाई भुलाउनको लागि मदिरा यसरी पिउन थालेछु कि वरिपरिका छिमेकीहरू पनि चिन्तित बन्न थाले। मलाई थाहा थिएन मदिरा पिउनु समस्याको समाधान थियो या नयाँ समस्याको सुरुवात। तर पिउनु एकछिन, भुल्नु, फेरि पिउनु, यो क्रम मेरो नियमित दिनचर्या जस्तै बन्न थाल्यो। यही निरन्तरताको 3 वर्ष हाराहारी पुग्दै गर्दा अकस्मात एक दिन गाउँकै छिमेकी भाइ रोशनसँग भेट हुन पुग्यो, जो लामो समयदेखि जापान छन्। आज अकस्मात उनीसँग भेटिएपछि सायद पहिलोपल्ट मलाई यो हुलियामा देखेर उनी अचम्ममा परिरहेका थिए। होस् या बेहोस, मैले आफ्नो कुरा भनेर तस्बिर समेत देखाउन भ्याइसकेको छु। उनी दङ्गदास पर्दै आश्चर्यचकित मोडमा भन्छन्, यो दिदीलाई म चिन्छु। म बस्ने अपार्टमेन्टको छेउनेर सुरुबाट नै बुढाबुढी भएर दुईजना बस्छन्। यो दिदी तपाईँको प्रेमिका हो भने तपाईँले धोका पाइसक्नु भएको छ दाइ। एक विश्राममा रोशनले भनिदियो वर्षौंदेखि प्रतीक्षा गरेको खबर। उनको कुरा सुनेर मलाई मदिराले पनि छाड्यो। सबै आकाश खसेर च्यातिए जस्तो लाग्यो। आफूले टेकेको जमिन नै भाँसिए जस्तो लाग्यो। संसारबाट सारा सारा एकैचोटि सकिए जस्तो लाग्यो। मान्नुहोस् कि एकछिनको लागि सबै रक्त सञ्चार बन्द भएको छ। केही समयसँगै बसेर सपनाको संसार बनाउने सपना देखाएर हिँडेको मेरो दिलको रानीबारे यतिका वर्षपछि बल्ल एउटा खबर मिल्यो।
यस्तो खबर आहा छ कि जिन्दगी क्या छ प्रेम पनि। उनको लागि भनेर मैले के गरिन, सबथोक गरे सर, जति गरे पनि उनी मेरै हुन् भनेर गरे। अफसोस यस्तो मोड आइदियो कि रोशन भाइको त्यो एउटा खबरले सारा जिन्दगी नर्कमा फसेको अनुभूति भयो। पापिनी रहेछ सर, साह्रै माया गरे। उनले पनि माया गरेको खेल खेलिन् र लागिन् आफ्नै बाटो। मलाई कहिले पनि उठ्न नसक्ने गरी मार हानेर गइन्, सत्यनाश बनाएर। तर मैले माया गर्थे, साँच्चीकै माया गर्थे। उसको चेहराबाट सबै चमक हरायो। यस्तो लाग्यो कि उसले त्यो खबर भर्खरै सुनिरहेको छ। रुनातमय स्वरमा ऊ आफ्नो व्यथा पोखिरहेको थियो। कामेको स्वरमा उसले कथा भनिरहेको थियो। प्रेमले दिएको पीडा रक्सीको नसाभन्दा कडा हुने रहेछ। उनलाई रक्सीभन्दा बढी प्रेम लागिरहेको थियो। धोकाले चिथोरिरहेको थियो। यति बेला उनी दुवै हात औँला बेसरी मुठी पार्छन्, जोडले सबै औँला पड्काउँछन्, जोर मुठीको पलङमा हान्छन् अनि अगाडि थप्दै जान्छन्। म सुन्दै जान्छु एक ग्राहक भएर। ताकि यो कृष्णले कथा होइन मेरो। तपाईँ आफै सोच्नुहोस् त सर, कसरी पार लगाए होला त्यो समय। उनले जे सही ठानिन् त्यही गरिन्, तर मेरो त कुनै स्वार्थ थिएन उनलाई माया गर्नुमा। एक मनले सोचे भाग्यमा रहेनछ, समयले झुक्क्यायो अनि छुट्याइदियो। अर्को मनले सोच्यो हामीमा जाति भेदभावको पर्खाल पनि थियो, किन्तु मायालाई केही कुराले बार लगाउँदैन भन्ने कुरामा हामी दुवै साह्रै प्रष्ट पनि त थियौँ। आज हेर्नुहोस् त, यति निर्मत्त बनिदियो समय। कमसेकम गुनासो गर्ने बाटोसम्म दिएन, तर माया त गर्छु नि, यति कठोर कसरी हुन सकेको? कमसेकम उनीप्रति मैले गरेको निस्वार्थी प्रेमको सिर्फ एकपटक सोचिदिए हुन्थ्यो नि। भइगयो, अब उनी खुसी भएर मलाई केही फरक पर्दैन। अनि त्यही समय बरु म आफै जापान जानेछु भनेर सङ्कल्प गरेँ। कृष्णले नजिकै राखेको कोक तानेर स्वाट्ट पिए, डकार निकाल्दै मौन बसे। मलाई जान्न मन लाग्यो, तपाईँ रक्सी पिउनुहुन्न आजकल? मैले छाडेँ सर, यसले कसैलाई फाइदा गर्दैन। सधैँ पागल जसरी पिएर नै त भएन नि, जीवन चल्दैन। मलाई आजकल यो मदिराप्रति त्यति घृणा नै छ जति घृणा मलाई अलपत्र पारेर जानेलाई गर्छु। उनी डल्लो परेर बसेको ठाउँबाट उठ्छन्, ज्यान्न चट्याक चुटुक्क तन्काउँछन् अनि कुरालाई निरन्तरता दिँदै जान्छन्। खै सर, म पनि यो सपनाको देश पुगेर भेटेर बधाई नै दिउँ भन्ने लागेको थियो, तर त्यसो हुन पनि सकेन। मैले पनि अनेक दुःख गरेर उनीसँग पटक पटक त भेट गर्छु भन्ने सोचेको थिएँ, तर खै अब सम्भव हुँदैन होला। भावनामा बगेर जिन्दगी बर्बाद पनि त पार्न भएन। अलि आशावादी मुहारमा उनी प्रस्तुत हुन्छन्। यो हो नि मेरो कथा, यसरी समय लगाएर म यहाँसम्म आइपुगेँ सर। कुरा सके जस्तो लागेर सोधिहाले, अनि भेट्न जानुहुन्छ त तपाईँको प्रियन्सीलाई? होइन सर, अब ऊ पराई भइसकिन्, मलाई बिर्सिसकिन्, उसलाई मेरो के मतलब? कसैको कुभलो चिताउँदिन सर, उसको राम्रो होस्। कृष्णले अगाडि थपे, आजकल बाँच्नको लागि हिम्मत जुटाइरहेको छु। धेरै समय उनको लागि सोचेर बिताए, अब म आफ्नै लागि बाँच्नुपर्छ। जब अब जापान आइपुगेको छु आजकल म यत्तिकै ठिक छु। मेरो जीवनमा भोलि कोही प्रवेश गरिहाले पनि मेरो विगतको कथाले उसलाई नपिरोलोस्, म यसैको लागि प्रयासरत गरिरहनेछु। बाँकी जीवन म अशक्तहरूको सेवा गर्नेमा बिताउनेछु। म केही बोल्न सकिनँ। उनले पनि व्यथा पोखिसक्यो सायद। केही बेर हामी दुवै मौन रह्यौँ।
अनि अब त पढ्नु पनि पर्यो नि, काम पनि गर्नु पर्यो। जापान कस्तो लाग्दैछ त? परिस्थितिलाई सामान्यकरण गर्न खोज्थे। थकाइले ऊ निदाइसकेको रहेछ। जहाँ जापानमा आवश्यक सोच पनि फुर्सद हुँदैन। झिसमिसेको काममा निस्किनु त छँदैछ नि।